क्यानाडामा आइएल्स बिना कसरी काम पाइन्छ? 2025 र 26को रियल अप्सन्सहरू के के छन्? Work visa without IELTS for Nepali. क्यानाडामा आइएल्स बिना काम पाउने तरिकाहरू के के हुन्? Job in Canada without IELTS, Nepali work visa 2025 अनि 2026को अपडेट। यदि तपाईँहरूलाई भिडियो हेर्दा हेर्दै जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गर्नुहोला। भिडियोलाई अन्त्य तक हेरेर तपाईँहरू धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यदि तपाईँको क्यानाडा आउने रहर छ भने तपाईँको रहर पुरा गर्नको लागि तपाईँले धेरै चिजहरू बुझ्नुपर्ने हुन्छ। मेरो एक्सपिरियन्सको अनुसारमा मैले प्रत्येक भिडियोहरू बनाइरहेको हुन्छु र तपाईँलाई भनिरहेको हुन्छु, फ्रडहरूसँग टाढा रहनुहोस्। तपाईँले आफै आफ्नो मोबाइल र ल्यापटपबाट यी सब कुराहरू गर्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो एपिसोडमा तपाईँलाई स्वागत छ। आज हामीले ल्याएका छौँ क्यानाडामा आइएल्स बिना काम पाउन सक्ने वास्तविक तरिका के के हुन्। धेरै नेपाली साथीहरूले सोध्नुहुन्छ, आइएल्स छैन भने पनि काम पाइन्छ या पाइँदैन, दाजु यो बताइदिनु पर्यो भन्नुभएको हुन्छ। त्यसैले तपाईँहरूको क्वेसनलाई आज म यो भिडियोद्वारा एन्सर दिन गइरहेको छु। आज हामी यही कुरालाई स्पष्ट बनाउँछौँ। आज पनि मैले पार्ट बाई पार्ट तपाईँहरूलाई सजिलो होस् भन्नको लागि बनाउन गइरहेको छु। पार्ट नम्बर 1, आइएल्स किन चाहिन्छ? नर्मली आइएल्स चाहिन्छ यदि Express Entry, student visa, PR प्रोसेसको लागि। तर वर्क पर्मिटको लागि आइएल्स अनिवार्य होइन। यदि इम्प्लोयरले डिमान्ड छैन भने चाहिँ तपाईँले वर्क पर्मिटमा आउँदा आइएल्सको चाहिँ जरुरी हुँदैन। इम्प्लोयरको डिमान्ड छ भने चाहिँ तपाईँले आइएल्स दिनुपर्ने हुन्छ र इचमा 5 ल्याउनु पर्ने हुन्छ। त्योभन्दा माथि ल्याउन सक्नुभयो भने धेरै राम्रो, त्योभन्दा कम चाहिँ नल्याउनु होला। नम्बर 2मा कुरा गरौँ, आइएल्स बिना जब पाइने सेक्टरहरू के के हुन् त? निम्न क्षेत्रहरूमा आइएल्स बिना काम पाइने सम्भावना धेरै हुन्छ। Construction labour, farm worker, green house worker, food processing plant, care giver with LMIA, butcher, meat cutter, hotel housekeeping, janitor जस्ता साइडहरूमा तपाईँहरूले या हामीहरूले धेरै जब पाउन सक्ने सम्भावना देखिन्छ। यी सबै जबहरूमा एलएमआइए हुनु जरुरी छ। बिना एलएमआइएको पनि कुन प्रोसेस हुन्छ भन्ने बारेमा भिडियो बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। पार्ट 3मा कुरा गरौँ, LMIA base work permit process कसरी हुन्छ त? यदि क्यानाडियन इम्प्लोयरले तपाईँलाई हायर गर्छ भने उनीहरूले एलएमआइए लिनुपर्छ। पहिला यहाँको इम्प्लोयरले यहाँको गभर्मेन्टसँग अप्रुभ लिनुपर्छ कि एलएमआइए लिनको लागि। एलएमआइएको आधारमा तपाईँ आइएल्स बिना वर्क पर्मिट अप्लाई गर्न सक्नुहुन्छ। प्रोसेसिङहरू हुन्छन्, इम्प्लोयरले दिनुपर्ने LMIA, job offer, work permit application, biometric plus medical अनि तपाईँको भिसा स्ट्याम्पिङ, यो सबै इम्प्लोयरले गर्छ। पार्ट नम्बर 4मा कुरा गरौँ, कुन प्रोभिन्समा सजिलो हुन्छ त आइएल्स बिना काम पाउनको लागि? आइएल्स बिना काम पाइने सजिलो स्थानहरू Alberta, Manitoba, Saskatchewan, Atlantic province, NS, NB, NL, PEI यिनी क्षेत्रहरू चाहिँ सबैभन्दा धेरै आइएल्स बिना आउन सक्ने प्रोभिन्सहरू रहेका छन्। यी स्थानमा लो स्किल वर्कर प्रोग्राम पनि छ। एटलान्टिक इमिग्रेसन प्रोग्राम र एग्रीफुड पाइलट भनेको सबैभन्दा लो आइएल्स हुँदा पनि या आइएल्स पनि नचाहिने प्रोग्रामहरू हुन्, जसमा मैले पहिले पनि भिडियो बनाइसकेको छु। तपाईँ पार्ट नम्बर 5मा कुरा गरौँ, रिस्क फ्री तरिकाहरू। रिस्क त धेरै नै हुन्छ, तर तरिकाहरू हुन्छन् जुन कम रिस्कको हुन्छन्। जस्तै कि आइएल्स बिना भिसा पाउन निम्न कुराहरू चाहिन्छ: Genuine job offer letter, LMIA documents, work permit application letter, no fake documents, medical अनि पुलिस क्लियरेन्सहरू चाहिने गर्छ। फेक एजेन्टबाट बच्नुहोस्। आइएल्स बिना भिसा पाउने बहानामा धेरै ठगी भइरहेका छन्, त्यसबाट चाहिँ तपाईँहरू आफै बच्नुपर्ने हुन्छ। यी सबै जति पनि भिडियो बनाइरहेको छु मैले, तपाईँले आफ्नो मोबाइल र ल्यापटपबाट तपाईँ आफै गर्न सक्नुहुन्छ। क्यानाडाको गभर्मेन्टले तोकेको फी बाहेक अरू तपाईँले यताउता कतै दिनुपर्ने हुँदैन। आइएल्स छैन भने क्यानाडामा आउन नसकिने होइन, तर तपाईँले सही तरिका अपनाउनु पर्छ। इम्प्लोयरसँग मिलेर काम गरिसकेपछि वर्क पर्मिट सजिलो हुन्छ। यहाँसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूकै लागि धेरै धेरै धन्यवाद। तपाईँहरूसँग भिडियो हेर्दा हेर्दै कुनै जिज्ञासाहरू छन् भने कमेन्ट्स बक्समा तपाईँको जिज्ञासा पेस गर्न सक्नुहुन्छ। फेरि यसै गरी अर्को भिडियो भोलि बनाएर राख्नेछु। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद।